उसले सर्पको त डरै मान्दैन हो, त्यहाँ कतै बारमा देख्यो भने उसले त गइ गइ गुन्याउने समाउने हो।
सर्प
अलि सानो छँदाखेरि त हेर्नु यो नाक यति उठेको यहीँबाट नाक मात्रै थियो कि रोइरहेको थियो, मऱ्यो हुन्थ्यो भनेर उसलाई दुधै खुवाउन थिएँ। के हेर्नु उसको त बाँच्ने लहना रहेछ, विकास भएको छैन।
भनेपछि ब्रेन सेल राम्रोसँग डेभलप भएको छैन है।
हजुर भएको छैन, अनि औषधि खुवाइराख्नुपर्छ भन्नुहुन्थ्यो। मलाई त झन् पहिला पहिला लाज लाग्थ्यो यस्ती छोरी जन्मी भनेर कसैलाई देखाएन। अनि
अलि अरू सामान्य मान्छेभन्दा अलिकति फरक पायो होला नि जनावरले। उनको नानीको शरीरबाट अलिक छुट्टै किसिमको स्मेल बास्ना आए जस्तो पनि मैले अनुभव गरेँ। नर्मल मान्छेमा हुनुपर्ने गुणभन्दा अलिकति फरक भएको कारणले गर्दा नानीले सर्पलाई टोकेको, सर्पले खाएको हुनसक्ने सम्भावना चाहिँ देखियो। नानी के खाएको? चुरा नखाउ न। हेर त नानीले यो चुरा पनि भर्खरै मैले भैँमा देखिरहेको थिएँ, चुरा नखाउ नखाउ, खानु हुन्न है ल, यो चुरा खानु हुँदैन नानीले, चुरा यसो ढुङ्गा अनि साना साना टुक्रा काठका खानु हुँदैन है नानी। समाजमा भएघटेका घटनाक्रम मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। यहाँहरू हेर्दै हुनुहुन्छ अहिले साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। वर्ष 2076 को गाई जात्रा मस्ती सरकार तपाईँहरूको माझमा मैले लिएर आएको छु। साइनिङ नेपाल युट्युब च्यानलमा छ, तपाईँहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो छ गाई जात्रा, हेरेर राम्रो प्रतिक्रिया दिनुहोला तपाईँहरूले। यति बेला म दाङ जिल्लामा आइपुगेको छु। दाङ जिल्लामा एउटा भिडियो सामग्री अहिले भाइरल भइरहेको छ। एकजना सानो बहिनी भगवती ओली नाम गरेको छ उनको। उनी अलिकति सामाजिक सञ्जालमा टाइटल अलिकति फरक देखेको कारणले चाहिँ म दाङमा, मेरो घर दाङ भएको हुनाले चाहिँ के रहेछ त वास्तविकता भन्ने उद्देश्यले म बुझ्नको लागि पनि यहाँ आइपुगेको हुँ। एलियन जस्तो होइन, उनको हाउ अलिकति बिहेभियर अलिकति फरक टाइपको, अनि जुन सर्प त्यसपछि जीव जनावरले पनि उनलाई केही नगर्ने, उनी मजाले उनीसँग खेल्न सक्ने, सर्पलाई त उनले खाएको कुराहरू पनि मैले भिडियोमा देखेको थिएँ।
अब भैँसीसँग खेल्छिन् नानी, भैँसीलाई चाट्छिन्, भैँसीले पनि चाट्छ भन्ने सुन्दा अचम्म लागिरहेको थियो। तर आज होइन होला भन्ने ठानेर चाहिँ आफै गयो भैँसीको अगाडि। यो भैँसीले चाहिँ मलाई पर फाल्यो होइन, यो यता मल खाँदा नि फाल्यो। तर अहिले अब नानीलाई त्यहाँ माथि देख्दाखेरि चाहिँ अचम्म लागिरहेको छ, नानीले पनि चाटिरहेको छैन, नानी भैँसीसँग कुरा गर्ने भनेर भन्नुहुन्छ आन्टीले, मलाई चाहिँ पर फाल्यो।
र के हो त आजको वास्तविकता? उनको घरमा आइपुगेका छौँ, उनको मम्मी हुनुहुन्छ, उनी छन्, उनीसँग कुराकानी गर्नेछौँ। आज हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा के हो त वास्तविकता यो हामीले अझै अलिकति खोतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। अब पनि मसँग कुराकानीको लागि भगवतीको आमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई साइनिङ नेपालमा।
हजुर धन्यवाद।
नानी के छ हालखबर? बोल्छौ? नानी बोल्दिनँ है?
हजुर बोल्दैन
कति वर्षको भयो नि ठ्याक्क?
नानी त अब मैले चाहिँ बिर्सिया रहेछु। हिजो हजुरबा आउनुभएको थियो, उहाँले भन्नुभयो तैँले बिर्सेर यस्ती नानी जन्मी भनेर ख्याल गरिनेस्, यो अब आउने कार्तिकमा पुरा 10 पुगेर 11 पाइ लाग्छ भन्नुभयो।
ए भनेपछि कार्तिकमा चाहिँ 10 पुगेर 11 वर्षमा लाग्छन्।
हजुर
नानीको जन्म चाहिँ कहाँ भयो? घरमै भएको थियो कि अथवा अस्पतालमा?
हस् अञ्चलमा भएको थियो।
राप्ती अञ्चल अस्पताल तुलसीपुरमा है।
हजुर हजुर
ए जन्मिन साथ डाक्टरहरूले के भन्नुभएको थियो तपाईँहरूलाई?
जन्मिँदाखेरि त नर्मल जन्मेको थियो। अनि अरू बच्चा अरू सँगसँगै जन्मेका बच्चाले दिसा पिसाब नगर्दै उसले दिसा पिसाब गर्ने, दुध खाने राम्रो थियो। अनि विकास हुन्छ पछि पछि भन्नुभयो।
जन्मिँदाखेरि चाहिँ यो नानीको निधार यो कपाल अलिक सानै थियो कि कति?
हजुर
तौल कति थियो ठ्याक्कै नानीको तौल?
तौल त 5.5 किलो थियो।
5.5 किलो भनेपछि धेरै हो है।
हजुर हजुर
ए नर्मल जन्म्या हो कि अपरेसन गरेर जन्मिएको थियो नानी चाहिँ?
नर्मल जन्मे।
नर्मलै जन्मिएको थियो।
हजुर
ए पछि बिस्तारै नानी ठुलो ठुलो हुँदै गर्दाखेरि नानीको गतिविधि कस्तो थियो त?
पहिला त लगभग ठिक ठिकै थियो, सानोमा त राम्रै मान्छे रोएको जस्तो रुने, अनि बोल्ने अलि ठुलो भएपछि भन्ने भयो। अनि बिस्तारै झन् नबोल्ने हुँदै गयो, बोलेन।
सानोमा चाहिँ नानी बोलिरहेको थियो?
हजुर रुनेभरि रुन्थ्यो, अलिक केही दिमाग होला जस्तो पनि गर्थ्यो कि बाबालाई चिन्ने मलाई चिन्ने, अनि खाटबाट झर्ने माथि गएर बस्ने सबै गर्थ्यो। अनि 2 वर्ष पुग्दाखेरि उसलाई दिमाग सम्बन्धी लाने हो कि, अनि 2 वर्षसम्म पुग्ने होला, अलि राम्रो बच्चा बोले जस्तो बोलेन कि। अनि नबोल्दाखेरि लखनऊ लग्यो, अनि मुकेश डाक्टरलाई सँग बनाएर लग्यो लखनऊ। लखनऊ लगेपछि झन् उसलाई औषधि खुवाउँदा झन् असर भयो कि।
ओहो, औषधि गराउनु भयो, त्यसपछि झन् औषधिले असर देखायो।
हजुर दिसा पिसाब पनि लुगा छराउने बाहिर आउने गर्थ्यो पहिला, त्यो औषधि एक हप्ता खुवाउनु बित्तिकै उसले दिसा कब्रैमा गर्न लाग्यो।
ए औषधिको अलिक डोज बढी भयो होला।
हजुर अनि दिसा कब्रामा गर्ने, अनि मन लाग्दै दिसै खेलाउने गर्ने भयो। अनि त्यो छुट्याएपछि अहिले चाहिँ अब बसालेपछि दिसा गर्ने
ए जस्तो कि नानीको अहिले शरीरमा जस्तो किसिमको विकास हुनुपर्ने हो है, त्यो भएको छैन हामीले पनि देख्दाखेरि होइन।
नगर के। हजुर।
डक्टरहरूले के अरू के भन्नुभएको थियो थप?
डक्टरहरूले त्यहीँ एकै ठाउँ लगेको मैले त लखनऊ, अनि भन्नुभएको थियो बिस्तारै हुन्छ अनि औषधि खुवाइरहनुपर्छ भन्नुहुन्थ्यो। अब औषधि खुवाएर झन् स्याहार्नै नसक्ने जस्तो भयो, अनि त्यही भएर मैले फ्यालिदिएको औषधि।
ए औषधि फ्यालिदिनु भयो तपाईँहरूले?
हजुर।
केही भन्नुभएको थियो यो कारणले हुनसक्छ है भनेर केही सम्भावना देखाउनु भएको थियो डक्टरले?
त्यो के के भन्ले ती लेखा छ हेर्नु भन्नुहुन्थ्यो र माथि उसलाई देखाएको उपेन्द्रलाई खुवाइरहनुपर्छ औषधि लानुपर्छ भन्नुहुन्थ्यो।
ए
अब
नै नानीको समस्या चाहिँ के रहेछ भनेर खास बुझ्नु त्यो डक्टरमा केही पर्चा त लेख्नु भएको थियो होला नि डक्टरले?
समस्या टाउको विकास भएको छैन।
भनेपछि ब्रेन सेल राम्रोसँग डेभलप भएको छैन है।
हजुर, भएको छैन, अनि औषधि खुवाइराख्नुपर्छ भन्नुहुन्थ्यो। अनि एकैचोटि जाने बेला 50-60 हजार भारू पैसा लाग्छ, अनि तैपनि उसलाई औषधि खुवाएको झन् ठिक हुँदैन, अनि त्यही भएर नगएको।
ए जस्तो नानी जस्तै बच्चाहरू अरू तपाईँले कतै देख्नु भएको छ कि छैन?
म त देखेको छैन।
देख्नु भएको छैन?
हजुर।
अब नानीले गर्ने क्रियाकलापहरूको बारेमा कुराकानी गरौँ है। जस्तो कि नानी मिडियामा आइसकेका कुरा हुने यिनी चाहिँ है, म फेरि पनि सोध्न चाहेँ, म दाङकै भावनाले म काठमाडौँबाट आज मात्रै दाङ आइपुगेको हो।
हजुर। हजुर।
नानी जस्तो कि अब सर्पदेखि डराउँदिनन् रे होइन, कस्तो तपाईँले पनि प्रत्यक्ष रूपमा देख्नु भएको थियो?
डराउने त्यो त। हजुर, प्रत्यक्ष रूपमा मलाई नपत्याए गाउँलाई सोध्न सक्नुहुन्छ। उसको यहाँ पुरै सर्पले बेरेर उसले चाहिँ यसरी समाइरहने यहाँ सर्प, उसले चालै गर्दैन सर्पले। अनि माथिल्लो भाइले धौ फालिदिएपछि छोड्दैन नि छोड्दैन टोक्छ भनेर।
जस्तो सर्पलाई च्याप्पै हातले पक्र्ने,
हजुर हजुर, पकडेर चाहिँ पकड्ने के टोकेल चाहिँ पनि।
सर्पलाई नै टोक्ने टाउकोमा?
हजुर हजुर, समाए छोड्दैन छोड्ने टोकेल्ने नै गरे छैन।
एहे, सर्पले त्यो डस्ने यताउता त केही गरेन?
यस्तो सर के भन्छ न, यो आँगनमा कहाँबाट एउटा ठुला बिच्छी आएर रहेछ। अनि त्यो बिच्छीलाई यसले हामीले फाल्ने भनेर दौडिरहेको थियौँ, उसले च्याप्पै पकडिहाल्यो।
ओहो,
अनि पकारेर फाल फाल भन्दा भन्दै कच्चामै पारी के, अनि खाएँ।
खालिन् है।
अनि खाँदाखेरि उसलाई हामीले डरले सुताउँदा पनि सुताएनौँ कति दिनसम्म, उसलाई छुट्टै सुतायौँ कि।
ए
अनि दाइ पनि डराउने दाइले सुताउँछ, अनि मलाई पनि डर लाग्यो, नसुता बाबु भुइँमै सुता भने। अनि उसलाई कति दिन झन् खाना पनि दिएनौँ हामीले डरले, तर उसले निलिहाल्यो कि। हामीलाई त यति डर लाग्थ्यो कि उसलाई अब डर हुने त अब त्यस्तो बिच्छी खाइछ त। अनि सम्पत्तिसित बस्ने, अब म आफ्नो कामकाज गरेर खानुपर्छ हेर्नु, अब सबै पुग्दैन घरै। अब कामकाजमा जाँदाखेरि अब छोरो स्कुल जान्छ, धराला उनी हुन्, उनी कता कता अब 6-7 वटा बाख्रा छन्, उता छन्, कोही कोही भिर्ता छन्। अनि ऊ बाख्रा फुकाएर ग्वाला जाने, यो भैँसीसँगै बस्ने, भैँसीसँग बस्ने। अनि त्यो डराउने होइन, त्यहीँ भैँसीसित सुति जाने। अब त्यहीँ भैँसी बसिरहेको छ भने त्यो माथि बसिराख्ने, अनि जुरुक्क उठ्यो भने उफ्रै निदाइहाल्ने।
जस्तो कि भैँसीले अरू मान्छे नर्मल मान्छे जाँदाखेरि चाहिँ अलि लात्ती हान्छ भन्ने कुरा आएको थियो, नानी जाँदाखेरि चाहिँ
लात्तीभन्दा भैँसी हान्छ छोरालाई, यसको दाइलाई, अनि बाहिरकोलाई कसैलाई जानै दिन्न।
ए
अनि ऊ लिएपछि यसलाई अगाडि बसालेर दुहुने भएको, हामीलाई टिप्ने, यसलाई भरे चाट्ने।
तपाईँले नानीका कुराहरू कसरी बुझ्नुहुन्छ त?
नानीका कुराहरू अब बुझ्ने भन्नाले पनि आफैले के खान्छ, खाने बेला कतिखेर भयो विचार गरेर दिनुपर्छ, त्यही हो।
भनेपछि दिसा पिसाब पनि आफै गराइदिनु पर्यो है, कपडा सबै आफै लगाइदिनु पर्यो।
हजुर, आफै गराइदिनुपर्छ। हजुर।
नानी अलिक दौडिने तरिका पनि अलिक फरक छ, नानी छिटो सबैभन्दा छिटो दौडिन्छन् भन्ने कुरा पनि आएको थियो।
आजकल त यो बिरामी भएर हेर्नु न, तर यसलाई कसले भेटाउन सक्ला, पखाला भएर अस्ति हस्पिटल लगेर लिएको, धेरै दिन पखाला भयो कि, अनि अलि ढिला भएको छ, नत्र दुगुर्ने त हामी गाउँको मान्छे ल्याएर छोप्थ्यौँ, दुगुर्दाखेरि छोप्नै सकिन्न घरबाट निस्क्यो।
भनेपछि नानी छिटो छिटो दौड्छन्।
हजुर, छिटो दौड्छ।
त्यो दौड्दाखेरि कहिले कहिले लट्याएको छैनन्? लडेपछि ए है,
लोटे पनि जुरुक्क उठेर दुगुर्छ, लोटे पनि बिर्सिने होइन, दुगुरिहाल्छ उठेर।
त्यस्तो कहिले कहिले चोटपटक लाग्ने त्यो भएको छ कि छैन कन्डिसन?
चोटपटक लागेको छैन, कता कता लागेको थियो अलि सानैमा चोटपटक लगाउने धेरै। हल्का छ क्या शरीर, टाउको यस्तरी
अहिले चाहिँ कति किलो कि छन्? टाउको अघि झ्याट झ्याट पारे जस्तो हो र?
अहिले तौलेकै छैन, त्यही जन्मिने बेला तौलियो। हजुर
ए टाउको झ्याट झ्याट पारे जस्तो पनि देखिरहेको थियो। यो उनलाई तपाईँहरूले उनले के गरिरहेछ भन्ने कुरा पनि थाहा छैन जस्तो लाग्यो कि मलाई। अघि उनीहरूले त्यो ढुङ्गाका टुक्राहरू, अघि चुराको टुक्रा होइन, काठ पनि खाइरहेको थिइन्।
हजुर हजुर। अब सिकाइरहने आफूले भ्याइन्न, अब आफ्नै भरमा के गर्छ गर्छ,
अलिकति योभन्दा नानीलाई अलिकति राम्रो पनि बनाउन सकिन्थ्यो कि केही अलिक थेरापीहरू, केही फिजियोथेरापी अथवा केही पद्धति छ कि जस्तो तपाईँले सोधखोज गर्नुभयो कि भएन?
नै कहीँ पनि गरेन।
केही गर्नु भएन है?
हजुर। मलाई त झन् पहिला पहिला लाज लाग्थ्यो यस्ती छोरी जन्मी भनेर कसैलाई देखाएन। मान्छेहरूले मिडियामा देखायो, कुनै औषधि उपचार गर्ने सहयोग भयो भने लगेर उपचार गर्ने हुन्छ भनेर गाउँकाले भन्नुहुन्थ्यो। मैले त कहीँ पनि लगेन। त्यही एउटी त्यो चौधरी बेहोस भएर उहाँले नै रहेछ भनेको। अनि आउन लाग्नुभयो मिडियाहरू।
के भएको थियो मान्छेलाई सोद्धाखेरि बेहोस भनेर टाइटल पनि देखिरहेको थिएँ मैले युट्युबमा है, के हो खासमा अलिकति भनिदिनुहोस् त।
हजुर खै त के हो, अब कहिले नदेखेर यस्तो देख्दा बेहोस भयो कि, अब उसले छोएर बेहोस भयो कि, बेहोसको बेहोस पल्टेको पल्टे दुईजना मान्छे गएर उठाइ आउनु रे।
ए नानीलाई अलिक फरक माने मान्छेले देख्ने बित्तिकै त्यस कारण अलिकति हो छक्क परेर बेहोस भए नि भए आउन सक्छन् होइन?
हजुर खै त के, अब त्यो ठुलो हामी जस्तै बुढो आइमाई हो हुन त, हुन चाहिँ ऊ आइमाई चिच्याउँदाखेरि यो घर आइथ्यो रुँदै रुँदै, म बारीबाट आउँदाखेरि यो रुँदै रुँदै आएकी अनि पर चिच्याइराखेको।
हो,
अनि मैले पनि उठाउन त जाने थिएँ, अनि बाटोमा छोडिदिएर अब केही चोट लाग्यो त्यस्तो दुगुर्दा भाग्दाखेरि भनेर म गएन। अनि यहाँ तल ओलिन दिदी भुसाल दिदी गएर उठाउनु भयो।
जस्तो कि क्यामेराको फ्रेममा नानी अलिकति ठुली देखिए पनि अनि नानी सानै छैन, मैले पनि देख्दाखेरि अगाडि सुरुमा देख्ने बित्तिकै ओहो भनेर एकछिन झस्किने जस्तो भएको थियो होइन। अब त्यस्तै मान्छेले देखेर होइन त्यो अर्कै मानेर बेहोस पनि हुनु भएको हुन सक्छन् है।
हजुर खै त त्यही हो कि भन्छु के र मैले चाहिँ।
जस्तो कि अहिले पछिल्लो समय केही सहयोगहरू केही आएको छ कि छैन तपाईँलाई मिडियामा आइसकेपछि?
दिनुभएको थियो एकजना मिडियाले 2000 पैसा, अनि त्यो चलाइदिएन। यसको हामीले खानेकुरो भएन हेर्नु, अब उसैको लागि होस् के, अनि त्यही भएर उसैको खाता नम्बर दिएको छु मैले। त्यो बैङ्कमा भत्ता दिन्छ जुन 2000 रुपियाँ, उसैको खाता दिएको छु, उसैलाई होस्। अरू यही तपाईँहरू आउनु भएको छ नि, अब उताबाट दुःख पाएर आउनु भएको छ, सहयोग गर्नुभएको छ, यो पनि सहयोग त हो, गर्नुभएको छ। अब हजुरहरूले नै भनेपछि औषधि उपचार कतै लग्न गर्न जाँदाखेरि उपचार भइयो भने त्यही पैसाले होस् भन्न मात्र चाहन्छु।
ठिक छ, अब यो विषयमा हामीले नानीको भिडियो लगेर गइसकेपछि युट्युबमा राख्छौँ, त्यसपछि हामीले विभिन्न विशेषज्ञहरूलाई पनि सोध्छौँ के हो रहेछ त कारण होइन, किन यस्तो बिहेभियर अथवा के हुनसक्छ समस्या, यो समस्याको विषयमा पनि हामीले सोधखोज गर्नेछौँ।
हजुर हजुर हजुर
म आज दाङको भावनाले चाहिँ अझ मैले पनि बढी पहल गर्नेछु होइन।
हजुर। हस्।
अरू नानीका केही क्रियाकलापहरू कस्तो कस्तो छन् भन्नुहोस् त?
क्रियाकलाप त उफ्रिने, भैँसीमाथि चढ्ने, कसै काहीँ नि हान्ने, लालाबालाका छेउमा गएर पल्टिने, अनि हुइँ सुतेर निदाउने, उनले चाटिरहन्छन्, हान्दैनन्।
हान्दैनन् है?
मैले हेर्नु दिनभरि मेलामा गएर साँझ आउँछु नि, अब अर्का काम गर्नु गए त साँझ आउनु पऱ्यो। त्यतिखेरसम्म अब त्यही सम्पत्तिसित हो खेल्ने, उसलाई सम्पत्तिले खसाएन मार्ला, टेकेर मार्ला भन्ने कुनै टेन्सन लाग्दैन मलाई। अब हान्दै हान्दैनन् त उनले त माया गर्छन्।
हान्दैन।
अनि
अलि अरू सामान्य मान्छेभन्दा अलिकति फरक पायो होला नि जनावरले, उनको नानीको शरीरबाट अलिक छुट्टै किसिमको स्मेल बास्ना आए जस्तो पनि मैले अनुभव गरेँ।
हजुर खै त अब गयो नै कि उसलाई त चाट्ने नहान्ने, हान्दैनन् कसैले पनि।
हान्दैनन् है?
हजुर अनि यहीँ तल गाउँमा थियो एउटा खसी के, त्यसले घरको त्यो बोही मात्रै भएपछि बाँध्न नदिने, अनि यसलाई लगेर बसाल्नुहुन्थ्यो अनि बाँध्नुहुन्थ्यो। यसलाई लगेर बसाले चालै नगरेर बसिहाल्ने मालामा एक्लै हुँदाखेरि के, त्यस्तो गर्नुहुन्थ्यो। हान्ने सम्पत्ति कसैले हान्दैनन् यसलाई। अब यो फरक मानेर हो कि हेर्दाखेरि यस्तै छ भनेर हो कि, जस्तो हानेर पनि गएर च्याप्प पकडिदिन्छ उसले।
अलिकति अनौठो विषय चाहिँ के रहेछ भन्दाखेरि यो सर्पले चाहिँ नानीले मजाले खेलाइन्, सर्प त्यो खाइन् भन्ने विषय चाहिँ अलिकति त्यो विषयले चाहिँ अलिकति मान्छेलाई कौतूहलता दिया हो है।
हजुर
अरू त सामान्य हामी जस्तै मान्छे नै हुन्, अलिकति नानीको जुन डेभलप हुनुपर्ने जुन कोषहरू हुन्छ नि शरीरमा त्यो चाहिँ डेभलप भएको छैन होइन। त्यो सर्पलाई चाहिँ मजाले खाइन् भन्ने कुरा चाहिँ टोकेन।
टोक्दैन सर्पलाई त यसले मुखमा हाल्यो भने टोक्ने गरेली, मलाई नभए त्यहाँ गाउँलाई पनि सोध्न सक्नुहुन्छ। अनि उसले सर्पको त डरै मान्दैन हो, त्यहाँ कतै बारमा देख्यो भने उसले त गइ गई गुन्याउने समाउने हो, ऊ पैसा समाउने अरे समा
सर्प लौ समाउ त, पैसा समाउ त, लौ राख त, राख राख, हो गुड। खाने होइन नि पैसा, लौ राख्नु, हजुरले राखिदिनुहोस्।
अब खाइदियो।
ठिक छ, के भन्न चाहनुहुन्छ त अन्तिममा दर्शकबिनहरूलाई?
अन्तिम दर्शक बहिनीहरूलाई के भन्न चाहन्छु भने यसको उपचार यदि भइहाल्यो भने उसैको लागि मात्रै केही होस् र उसको जिन्दगी राम्रो होस् भन्न चाहन्छु। अब हामी त हामीलाई उसको केही पनि चाहिएन कि, अब हामी त गर्छौँ खान्छौँ ठिकै छ हाम्रो लागि। अब यो यसको लागि कुनै दर्शकहरूले सहयोग गर्नुहुन्छ भने उसैको उपचार होस् अथवा केही राम्रो उपाय के हुन्छ।
ठिक छ, जे होस् नानीकै लागि राम्रो होस् भन्ने तपाईँ पनि चाहनुहुन्छ।
हजुर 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 त्यही
आदरणीय दर्शक पनि जसले जतिले तपाईँले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नानी कुनै पनि प्रकारको कुनै एलियन भनेर होइनन् होइन, नर्मल हामी जस्तै मान्छे हुन् होइन।
लगाएर।
अलिकति केही अद्भुत क्षमता भन्दा पनि नर्मल मान्छेमा हुनुपर्ने गुणभन्दा अलिकति फरक भएको कारणले गर्दा नानीले सर्पलाई टोकेको, सर्पले खाएको हुनसक्ने सम्भावना चाहिँ देखियो है।
अब गाई भैँसीले उनलाई केही गर्दैन, जसले चलाउँछ उसलाई केही गर्ने हो जस्तो लाग्छ मलाई गाई भैँसीले चाहिँ। ठिकै छ, अब एकछिन नानी त्यहाँ भैँसीको वरपर हामी गएर त्यो फुटेज चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। यो कुराकानी सँगसँगै अब विस्तृत रूपमा के हो भनेर हामीले कुनै डाक्टर, विशेषज्ञ डाक्टरहरूसँग पनि बुझ्ने प्रयास गर्नेछौँ। नानीलाई के भएको, नानीलाई कसरी उपचार गर्न सकिन्छ।
हजुर, म पनि त्यही भन्छु, यही नै गरिदिनु होला, डक्टरहरूलाई भनिदिनु होला।
हो,
म त केही जान्दैन, त्यही थाहा पनि पाउन्न। अब एकचोटि लखनऊ लग्दाखेरि डक्टर अर्को मान्छे लिएर जानुपर्ने, अनि केही नथाहा पाउने मान्छे पऱ्यो म, यो भरि गरिदिनु होला, डक्टरहरूलाई भनिदिनु होला।
हुन्छ, पक्कै पनि कुनै डाक्टरले हेरिरहनु भएको छ भने हामीलाई यो विषयमा जानकारी दिनु होला। हामी डिस्क्रिप्सनमा हाम्रो नम्बर र उहाँको खाता नम्बर पनि राख्नेछौँ, जसले तपाईँले सहयोग गर्न चाहनुहुन्छ उहाँले सजिलै सहयोग पनि गर्न सक्नुहुनेछ। आजको यो कुराकानीबाट हामी बिदा हुन्छौँ। नमस्कार।